Good, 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 good boy.
राम्रोसँग
यो हो नि त है।
के मिठो छ कि दिन्छु।
दामी, दामी ल। अलि ताली भएन, ताली सबैले लगाऊ न।
रुकुमा के अरू नाच।
ल यहाँ दर्शकवृन्द, हजुरहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ सानो 3-4 वर्षको हाम्रो बाबुले एकदम मजाले डान्स गरिराख्नु भएको छ।
क्यामेरामा हेरेर हो।
यतिको चाहिँ हो नि त डान्स, यो हुनुपर्छ नि। पक्का हाम्रो बाबु चाहिँ पछि डान्सर हुने रहेछ, यो खालको डान्स गरेर।
राम्रो नाच न, नरोज किन नाच न।
राम्रोसँग नाच्दैन नि।
म उता बस्नु पऱ्यो, मलाई यता आउँदै हेर्नु क्यामेरामा जानु पऱ्यो।
दामी छ बाबा, दामी छ, दामी, एकदम दामी।
खुट्टा सबै राम्रो होला, उसको मन
हाम्रो बाबु चाहिँ हेर्नुहोस्, यति सानो उमेरमै यति मजाले डान्स गरिराख्नु भएको छ है। गुड, गुड बोय। यो हाम्रो बाबु चाहिँ पक्का भविष्यमा बेस्ट डान्सर बन्नुहुन्छ, यो खालको डान्स गऱ्यो भने। इन्ट्रेस्टेड छ उहाँको डान्स गराइ।
दुईजनाको फोटो खिचेर हाल्नु न,
हँ?
फोटो पनि हाल्नु न।
त्यसै गरी यहाँ हाम्रो हजुरआमा हजुरबुबाले पनि उहाँहरूलाई एकदम सम्मान गर्दै हुनुहुन्छ ताली लाएर है। हाम्रो बाबु चाहिँ मजाले नाचिराख्नु भएको छ।
मजाले यसो गरेर त्यो किन चाहिँ यो चाहिँ लुक्छ अरे साले।
खुट्टा खुट्टा। खुट्टा हल्ला।
Good, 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 good.
हो, खुट्टा हल्ला है, पहिला खुट्टा हल्लाउनुपर्छ।
राम्रो नाचेछ, खुसी भयो।
आज हामी ताप्लेजुङ सुकेटार घुम्ने क्रममा हामी सम्पूर्ण परिवार नानी बाबुहरूसँग चाहिँ घुम्ने क्रममा घुम्दै जाँदाखेरि आज खाजा खाने ब्रेकमा चाहिँ हाम्रो बाबुको डान्स हेरेर चाहिँ एकदम मलाई पनि एउटा रमाइलो लाग्यो। अहिलेको नानी बाबुहरूलाई एउटा पढाइ मात्रै नभएर अलिकति एक्स्ट्रा एक्टिभिटिज पनि हामीले देखाउन जरुरी छ। त्यसले गर्दाखेरि अलिकति नानी बाबुहरूको एउटा माइन्ड पनि अलिकति विकास भएर जान्छ, अलिकति होइन फ्रेस हुन्छ, पढाइमा पनि अलिकति इन्ट्रेस्ट भएर जान्छ। त्यसले गर्दा तपाईँहरूले पनि अहिलेको नानी बाबुहरूलाई यस्तो कुनै पनि प्रोग्रामहरूमा सामेल गर्नुहोला भन्न म चाहन्छु।